जनमासलाई नै अत्यावश्यक चिजहरू बाटोघाटो, सानो सिँचाइ, विद्यालय, स्वास्थ्यमा हामीले चाहिँ सकेसम्म मेरो कार्यकालमा सबभन्दा धेरै र राम्रो काम भएको चाहिँ म आफू अपेक्षा गर्दछु। अहिलेको स्थितिमा चाहिँ सबैका घर दैलोमा गाडी जान सक्ने र सबैले चाहिँ कुवामा नगइकन सकेसम्म घर दैलोबाटै धाराको पानी खान सक्ने धेरैजसो ठाउँमा बनाएको चाहिँ छु। म निर्वाचित भइसकेपछि जिल्ला खानेपानीबाट हामीले चाहिँ माथिल्लो झ्याङ्ली, भिराटोल, तल्लो झ्याङ्ली, रुपिङ र लक्ष्मीश्वरी माविमा खानेपानी यो साल शुद्ध गरी अलिकति वडा कार्यालयमा पनि लिएर आएका छौँ। स्कुलहरूमा आवश्यक चाहिँ तारबार, विद्यालय भवनहरूलाई चाहिँ सहयोग पुर्याएका छौँ। अब हामी निर्वाचित हुनुभन्दा अगाडि नै उसले सुरु गर्यो, बनायो। बनाउने क्रममा अब त्यो चाहिँ प्राविधिक बाटो र ठेकेदारको कुरो हुन्छ। हामीले नियमित जाने, हेर्ने, आउने, बनाएको देख्दा राम्रै लाग्थ्यो, बनाइराखे नि पाइन्थ्यो, मान्छेहरू टन्न थिए, राम्रै बनाए जस्तो लाग्थ्यो। बनाउँदै गए, पुलको जस्तो निर्माण चाँडै नहुने बन्दै आयो। यसमा चाहिँ दुई खण्ड भयो। नाप्दै जाँदा यसको लम्बाइ चाहिँ 32 मिटर हुँदो रहेछ। पहिलो धादिङपट्टिको खण्ड चाहिँ 25 मिटर गत वर्ष सिद्धायो, एक वर्ष अगाडि नै। अनि यस गत वर्ष चाहिँ नुवाकोटपट्टिको भाग निर्माण गरे। हामी त लामो समय अब बाटोदेखि अभाव भएको, धार्के जान खोलामा चाहिँ भारी बोकेर जान नसकिने, गाडी नतर्ने, सजिलै होला भन्ने थियो। अब अहिले ठेकदार र अब त्यो हाम्रो जिल्ला सडक कर्मचारी प्राविधिकहरूको चाहिँ यसको महत्त्वपूर्ण जिम्मेवारी हो। अब कसले कहाँ के कमजोरी गर्यो भन्ने कुरो चाहिँ नेपाल सरकारको कर्मचारी र ठेकदारमा चाहिँ क्वान्टिटी क्वालिटी अब कति टेस्ट गरे गरेनन्, प्राविधिकको पाटो रह्यो, ल्याब टेस्ट गरेर चाहिँ माल मेटेरियल हाल्यो कि हालेन। अब हामी हेर्न जाँदा त दिनु काम गरिरहन्थ्यो, मान्छे थिए बनाएको र हामीलाई त खुसी नै लागेको थियो।
दर्शकवृन्द नमस्कार, म रामेश्वर तिमिल्सिना, तपाईहरुलाई स्वागत छ भिज्युअल न्युज सर्भिसमा। आज हामी बेलकोटगढी वडा नम्बर 3 को कार्यालयमा आएका छौँ। हामीसँग आज हुनुहुन्छ बेलकोटगढी वडा नम्बर 3 को वडा अध्यक्ष जनक कुमार घिमिरे। उहाँले 5 वर्षको कार्यकालमा के कस्तो कामहरू भए भन्ने विषयमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ। जनकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँको मिडियालाई।
5 वर्षको कार्यकालमा जुन जोस साथ तपाईँ विजयी भएर आउनुभएको थियो, के कामहरू गर्न सकियो, के काम गर्न सकिएन, कति काम भए, कति काम भएनन्, हामीलाई प्रश्न गरिदिनु।
लामो समय चाहिँ स्थानीय तह चाहिँ जनप्रतिनिधिविहीन भएको म आइसकेपछि यस ठाउँमा चाहिँ अब कोल्पु खोलादेखि गढीको थुम्कासम्म बर्खा पनि गाडी चल्ने बाटो बनाएका छौँ हामीले। कोल्पु खोलादेखि डाँडा गाउँसम्म, भोर्ले खोलासम्म यो निरन्तरता वर्षैपछि गरेर गाडी चल्ने बनाएका छौँ। सबै धेरैजसो घरधुरीमा पानीको व्यवस्था गरेका छौँ। प्रायःजसो स्कुलहरूमा आवश्यक चाहिँ तारबार, विद्यालय भवनहरूलाई चाहिँ सहयोग पुर्याएका छौँ। काम त हामीले राम्रो गरेका छौँ। खानेपानीमा व्यवस्था गरेका छौँ, साना सिँचाइहरू बनाएका छौँ। अब जनमासलाई नै अत्यावश्यक चिजहरू बाटोघाटो, सानो सिँचाइ, विद्यालय, स्वास्थ्यमा हामीले चाहिँ सकेसम्म मेरो कार्यकालमा सबभन्दा धेरै र राम्रो काम भएको चाहिँ म आफू अपेक्षा गर्दछु।
जनअपेक्षा अनुरूप चाहिँ काम गर्न सकियो कि सकेन? अहिलेको धेरैजनाले हामीले कुरा सुन्दै गर्दाखेरि चाहिँ एउटा सदरमुकामसम्म काठमाडौँसम्म जोड्ने बाटोलाई चाहिँ प्राथमिकता दिनु पर्यो भन्ने कुराहरू आएको छन्। त्यस्तै स्कुलहरूको पनि संरचना राम्रा बनेका छन्, कतिपय स्कुलहरूमा पनि त्यो दरबन्दी लगायत अनेकौँ समस्याहरू चाहिँ हामीलाई गुनासो गर्नुभएको छ। यो अवस्थामा चाहिँ के छ, हजुरलाई जानकारी के छ?
स्कुलका दरबन्दीहरू त अब यो नियमअनुसार आउँदो रहेछ। नगरपालिकाले चाहिँ हाम्रो विद्यालय, हाम्रो वडाका विद्यालयमा एक दुईवटा दरबन्दी दिएको छ। अब यहाँको विद्यार्थी सङ्ख्या र त्यो चाहिँ प्राविधिक शिक्षाको चाहिँ अनुगमनको आधारमा चाहिँ पाउने रहेछ। बाटोघाटो त हामी नितान्त यहाँबाट दैनिक धार्के हुँदै काठमाडौँ जानुपर्ने। म निर्वाचित हुनुभन्दा अगाडि यो चाहिँ थिएन, हामी धादिङबाट मात्रै गाडी चढ्नु पर्थ्यो। अहिले घर दैलोबाटै गाडी चढेर काठमाडौँ धार्के जान सक्ने चाहिँ व्यवस्था भएको छ। यो हामीले नगरेका होइनौँ, गरेका हौँ। अब जनमासको अपेक्षा त यहाँसम्म कालोपत्रे भइदिए हुन्थ्यो, छिटो छिटो बाटो बनिदिए हुन्थ्यो, किसानहरूको चाहिँ आम्दानीका स्रोतहरू बढ्थ्यो भन्ने हुन्छ। गर्दाभन्दा गरिरहेका छौँ, भोलिका दिनहरूमा अझ निरन्तरता दिएर गरिन्छ। अब अहिलेसम्म नराम्रो गरिया छैन, यसलाई सकेसम्म पहिलाको स्थितिभन्दा अहिलेको स्थितिमा चाहिँ सबैका घर दैलोमा गाडी जान सक्ने र सबैले चाहिँ कुवामा नगइकन सकेसम्म घर दैलोबाटै धाराको पानी खान सक्ने धेरैजसो ठाउँमा बनाएको चाहिँ छु।
सहकारीमा चाहिँ के कस्तो प्रगति भएका छन्, कतिवटा सहकारी खुलेका छन्, यो विषयमा चाहिँ प्रश्न गरिदिनु।
सहकारी वडामा धेरै छन्। अब सबैले चाहिँ अलिअलि आफ्नो बचत ऋणको काम गरेका छन्, कतिपयले मलको काम गरेका छन्। यो कुमरिन चाहिँ 2 नम्बर साबीको 2 नम्बर वडा, हाल अहिले बेलगढी 3 को गढीका थुम्का भन्ने ठाउँमा हरियाली कृषि सहकारी संस्था चलाएको छ। यसमा चाहिँ युएनडिपी कार्यक्रम नगरपालिकाको र हाम्रो वडाको पहलमा चाहिँ यहाँ सञ्चालन भएको छ। यो सहकारीले 30% आफ्नो लगानीमा चाहिँ गाडी युएनडिपीबाट लिएको छ। यसले किसानको चाहिँ आवश्यक सामग्रीहरू धार्केदेखि काठमाडौँ बजारसम्म धान, मकै, कोदो, तरकारी ओसार पसार गरेको र उताबाट चाहिने किसानलाई चाहिने अत्यावश्यक नुन, मल, तेल, पसलका सामग्रीहरू बोकेको छ। सहकारीहरूमा अरू पनि छन्, तर अहिले यो चाहिँ किसानलाई प्रत्यक्ष सरोकार चाहिँ यसले चाहिँ सुविधा पुर्याएको मैले चाहिँ देख्दछु।
यो खानेपानीको प्रोजेक्टहरू चाहिँ कतिवटा सञ्चालनमा आएका छन्, यो अहिलेसम्म चाहिँ कतिवटा चाहिँ प्रोजेक्टहरू सम्पन्न भए, यो अवस्था चाहिँ के छ, जनताको अपेक्षा के छ त यो विषयमा?
म निर्वाचित भइसकेपछि जिल्ला खानेपानीबाट हामीले चाहिँ माथिल्लो झ्याङ्ली, भिराटोल, तल्लो झ्याङ्ली, रुपिङ र लक्ष्मीश्वरी माविमा खानेपानी यो साल शुद्ध गरी अलिकति वडा कार्यालयमा पनि लिएर आएका छौँ। यो सुरुदेखि हालसम्म। अब प्रदेशको रकमले एउटा डिप बोरिङ सञ्चालन छ, त्यसले नै सुविधा भोलिका दिनमा ट्रान्सफर्मर उपलब्ध गराउन सकियो नेपाल सरकारबाट भने सम्भव चाँडै नै गर्ने चाहिँ सरकारवालाले लागिराखेका छौँ सबैजना। त्यो उपभोक्ता समिति म आफू पनि लागेको छु र अरू चाहिँ भाइ साथीहरू पनि लाग्नु भएको छ। अब सकेसम्म अर्को वर्ष यो वडामा 5वटा थुम्कामा डिपिआर गराएको छ लगानी बोर्डलाई। यो चितवनको चाहिँ हाम्रो विभागीय हुँदो रहेछ खानेपानीको विभागीय अड्डा, यसले सर्वे गरेर गएको छ। अब त्यसको रिपोर्ट आउला डिपिआरको पुरै र सबै घरधुरीमा पानी पुग्छ। हामीसँग स्रोत अलिक गाह्रो छ, पुगेन भने पछिका दिनमा चाहिँ डिप बोरिङ गरेर या लिफ्टिङ गरेर प्रत्येक घरमा खानेपानी पुर्याउने चाहिँ म लगायत मेरो साथीहरू सबैले यसलाई चाहिँ जोरदार रूपले चाहिँ प्रपोजल अगाडि बढाउनको लागि हामी सबै लागेका छौँ। भोलिका दिनमा नि हामी यो गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्दछौँ।
स्कुलको सन्दर्भमा चाहिँ कतिवटा स्कुल अब क्याम्पसहरू के छ हाम्रो वडामा, के छ?
मेरो वडामा क्याम्पस छैन, एउटा लक्ष्मीश्वरी मावि छ, अनि नवज्योति आधारभूत विद्यालय छ, पोखरी आधारभूत विद्यालय छ, श्रीकृष्ण प्रावि भन्ने यसै ठाउँमा छ र गणेश प्रावि आधारभूत गरी 5वटा विद्यालय छ। सबै विद्यालयमा चाहिँ भवन शिक्षा शाखाबाट बनेको छ। हामीले खानेपानी, डेस्क बेन्च र तारबारको व्यवस्था वडा कार्यालयले सामान्य वालको पैसाहरू चाहिँ हामीले वर्षैपछि अलिअलि हालेर चाहिँ केही न केही थोरै सहयोग गरेर विद्यालयलाई अलिकति सहयोगको वातावरण जुटाइदिएका छौँ। अब विद्यालयलाई हाम्रा चाहिँ तारबारको लागि सबै ठाउँमा चाहिँ कम्पाउन्ड पुगेको छैन। भोलिका दिनहरूमा अब हामीले फेरि अवसर पायौँ भने पुरा गर्ने चाहिँ मैले प्रतिबद्धता जाहेर गर्दछु तपाईँको मिडिया मार्फत।
यो विद्यालयको कुरा गर्दा चाहिँ यो कोटाको शिक्षकहरू हायर गरेको अवस्था छ, कतिवटा राहत कोटा, के के कोटाहरू, अनुदान के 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 भनेर छ। वडा मार्फत चाहिँ यो स्कुलहरूलाई जुन ती राहतका टिचरहरूलाई दिने अनुदान रकम के भन्छ, यो चाहिँ के छ अवस्था?
शिक्षा क्षेत्रमा निर्माण गर्न मात्रै सोझै तलब खुवाउन वडाले पैसा हाल्न मिल्दो रहन्छ। अनुदानको रूपमा, शिक्षण सिकाइ अनुदानको रूपमा पैसा केही दिएको छौँ वडाले र काहीँ तारबार व्यवस्था दिएका छौँ। अब राहत टिचर चाहिँ नगरपालिका र त्यहाँभन्दा पहिला हामी निर्वाचित हुनुभन्दा अगाडि नै जिल्ला शिक्षा मार्फत आएको हुँदो रहेछ, ती निरन्तरता छन्। अहिले पछि पनि जस्तै नगरपालिकाले पोखरी आधारभूतमा एउटा दरबन्दी पठाएको छ, पठाउने कुरो नि अरू पनि छ। अब आवश्यकता अनुसार यो चाहिँ अब हामीले विद्यार्थी सङ्ख्याको आधारमा धेरै मागेर पाइने पनि रहन्छ। विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ गणेश प्रावि र श्रीकृष्ण प्राविलाई चाहिँ विद्यालय विद्यार्थीको अवस्था हेर्दा त्यहाँ चाहिँ दरबन्दी पुगेको छैन। त्यो माग्ने कुरो हामीले नगर शिक्षा समितिमा पेस गरेका छौँ। अब भोलिका दिनहरूमा आशा गरौँ यो चाहिँ त्यस पालिकाबाट पनि हाम्रो यस ठाउँमा उपलब्ध होला आवश्यक दरबन्दीहरू, त्यसमा हामीले पनि पहल गर्नेछौँ।
जस्तो यो विकास निर्माणकै कुरा गर्दाखेरि अब यो मुख्य कुरा सडकको कनेक्टिभिटी जोडिन्छ। हाम्रो यो धादिङ र नुवाकोट जोड्ने पुलमा चाहिँ अलिकति समस्या आयो भन्ने कुराहरू छ।
यो विषयमा चाहिँ हजुरलाई के जानकारी छ, हामीलाई प्रश्न गरिदिनु।
यसको विषयमा चाहिँ म तपाईँको मिडिया मार्फत चाहिँ अब हामी निर्वाचित हुनुभन्दा अगाडि नै उसले सुरु गर्यो, बनायो। बनाउने क्रममा अब त्यो चाहिँ प्राविधिक बाटो र ठेकेदारको कुरो हुन्छ। हामीले नियमित जाने, हेर्ने, आउने, बनाएको देख्दा राम्रै लाग्थ्यो, बनाइराखे नि पाइन्थ्यो, मान्छेहरू टन्न थिए, राम्रै बनाए जस्तो लाग्थ्यो। बनाउँदै गए, पुलको जस्तो निर्माण चाँडै नहुने बन्दै आयो। यसमा चाहिँ दुई खण्ड भयो। नाप्दै जाँदा यसको लम्बाइ चाहिँ 32 मिटर हुँदो रहेछ। पहिलो धादिङपट्टिको खण्ड चाहिँ 25 मिटर गत वर्ष सिद्धायो, एक वर्ष अगाडि नै। अनि यस गत वर्ष चाहिँ नुवाकोटपट्टिको भाग निर्माण गरे। हामी त लामो समय अब बाटोदेखि अभाव भएको, धार्के जान खोलामा चाहिँ भारी बोकेर जान नसकिने, गाडी नतर्ने, सजिलै होला भन्ने थियो। अब अहिले ठेकदार र अब त्यो हाम्रो जिल्ला सडक कर्मचारी प्राविधिकहरूको चाहिँ यसको महत्त्वपूर्ण जिम्मेवारी हो। अब कसले कहाँ के कमजोरी गर्यो भन्ने कुरो चाहिँ नेपाल सरकारको कर्मचारी र ठेकदारमा चाहिँ क्वान्टिटी क्वालिटी अब कति टेस्ट गरे गरेनन्, प्राविधिकको पाटो रह्यो, ल्याब टेस्ट गरेर चाहिँ माल मेटेरियल हाल्यो कि हालेन। अब हामी हेर्न जाँदा त दिनु काम गरिरहन्थ्यो, मान्छे थिए बनाएको र हामीलाई त खुसी नै लागेको थियो। तर सुन्न चाहिँ आएछ त्यति पास हुन्न रे, केही भत्काएर बनाउनु पर्छ अरे भन्ने छ। तर सकेसम्म प्राविधिक बाटो हो। अब हामीलाई चाहिएको त पुल हो, चल्छ भने त खासै यो भत्काइहाल्नै नपर्ने हो। अब त्यो चाहिँ नेपाल सरकारका कर्मचारी, ठेकदार, प्राविधिक, इन्जिनियर, डिजाइनरै फेल हो कि उहाँहरू जान्नुहुन्छ। हामी त अब हामीलाई त गाडी चलिरहेको छ, चलाएका छौँ, सकेसम्म अब भत्काउनु नपऱ्यो जस्तो लाग्ने। ठेकदार पनि जोगिन पर्ने हो नि। हुन त फेरि अब उसले कमाउने कुरोमा अब मापदण्ड विपरीतै गर्यो भने त हाम्रो सम्पत्ति हो, मापदण्ड विपरीत छैन भने अब सम्बन्धित निकायले चाहिँ यसलाई हेरोस्, बुझोस्, निरीक्षण गरोस्, के गर्नुपर्छ गरोस्। तत्काल भत्काइहाल्नु पर्ला जस्तो हामी त अब देख्दैनौँ, किनभने गाडी घोडा हौँ, चढिरहेका छौँ। अब हामीले त पुल भर्खर भर्खर बनेको खुसी लागेको थियो, फेरि भत्काउनुपर्छ भन्ने भएपछि अब अलिक बेखुसी लाग्ने भयो। सकेसम्म नभत्काएर अब भत्काउनु पऱ्यो भने सम्बन्धित निकायले छिट्टै भत्काएर तुरुन्तै बनाइदिने आशा चाहिँ हामी सबैको हो, छिटो गरिदिए हुन्थ्यो। फेरि बिग्रेकै रहेछ, भत्काउनै पर्ने छ, मापदण्ड विपरीतै छ, प्राविधिक बाटो नै फेल भएको हो भन्ने त अब त्यो चाहिँ सम्बन्धित निकाय जान्दछ। हामीलाई त्यस्ता कुराहरू त्यति थाहा हुन्न। जनमानसलाई चाहिँ पुल बन्यो खुसीकै कुरा लागिरहेको थियो, फेरि अब भत्काउनुपर्छ भन्ने सुन्दा अलिक दुःख चाहिँ लाग्ने भयो। हामी पीडित भयौँ। हामी चाहिँ अब लामो समय चाहिँ खोलाबाट दौडिनु पर्थ्यो, फेरि त्यस्तै हुने हो कि भन्ने डर त्रास चाहिँ छ। सकेसम्म भत्काउनु नपर्ला मेरो विचारमा। अब म प्राविधिक त होइन, यसको विषय सम्बन्धित निकायले नै दिन्छ।
अब यो समग्र विकास निर्माणको कुराहरू गर्दै गर्दा चाहिँ विकास निर्माण गर्न चाहिँ के कस्ता अवरोधहरू चाहिँ सिर्जना हुँदो रहेछ?
अवरोध त काम गर्दै जाँदा अवरोध त भइहाल्छ, विकास साथै विकृति। अब हामीले विकास गर्ने कुरोमा हामीलाई अवरोधै त भनेर कसैले पनि त्यस्तो होइन, नियमअनुसार गर्नु पर्यो। यसमा प्राविधिक बाटो हुन्छ। हामीले त अब अनुगमन मूल्याङ्कन गर्ने हो, गरेका कामहरू राम्रै देखिएको छ। त्यस्तो अवरोध त हाम्रो वडामा त्यस्तो पाइएको छैन। अब कतिपय काम गर्ने कुरामा प्राविधिक र उपभोक्ता समितिहरूमा मिलोमतोमा अब काहीँ कमसल कामहरू गरेको भए त्यो प्राविधिक जान्ने कुरो हामीलाई अब त्यो प्राविधिक बाटो थाहा हुन्न।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यस वडाका जनप्रतिनिधिहरूका कुराहरू जनमानस समक्ष ल्याइदिनु भएकोमा अब धन्यवाद दिन्छु र फेरि पनि हाम्रा राम्रा नराम्रा गतिविधिहरू प्रसारण गरिदिनु भएमा हामीलाई चाहिँ अब मिडिया मार्फतै चाहिँ हामीलाई चाहिँ सल्लाह सुझाव भयो भने पनि हामी साँच्ची नै मौका पाउँछौँ भन्दै अबका दिनहरूमा पनि राम्रो काम गर्ने आशाका साथ म चाहिँ अघि बढ्दछु भन्दै यस मिडियालाई धन्यवाद दिँदछु। हस्त नमस्कार।